रूपन्देहीमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बुटोल बेलहिया 6 लेन सडक, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बेलवास बेथरी नमुना सडक निर्माणाधीन अवस्थामा छन्। तर ठेकेदार कम्पनीहरूले काममा ढिलाइ गर्दा तोकिएको समयमा सम्पन्न नहुने भएको छ। प्रदेश 5 को सरकारले समयमा काम नगर्ने कम्पनीलाई कारबाही गर्ने चेतावनी दिएको छ।
राष्ट्रिय गौरवका आयोजनाहरू हाम्रो प्रदेशभित्र रहेका जति पनि योजनाहरू छन् तिनी के कारणले ढिलो भइरहेको छ, यदि त्यहाँ सामाजिक कारण अथवा सामाजिक अवरोधको कारणले अथवा कुनै कम्युनिटीले अब अवरोध गरेको कारणले गर्दाखेरि त्यो ढिलो भएको छ भने त्यसलाई सहजीकरण हामीले गरिदिनु पनि पर्छ। त्यसलाई समन्वय हामीले केन्द्र सरकारसँग समन्वय गरेर त्यसलाई बाधा अडकाउ पुगाउने काम दायित्व हाम्रो पनि हो।
विगतमा सुरुको इनिसियल स्टेजमा यो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवस्था अलिकति ढिलो भएको अवस्था छ र अवस्था थियो र अहिले चाहिँ कामको स्पिड अप लिएको छ र मैले परियोजना प्रमुखलाई बारम्बार बोलाएर यो कामको प्रगतिको अवस्था जानकारी लिने काम गरेको छु र उहाँको भनाइअनुसार यो सरकारले तोकेको समय अवधिभित्रै कम्प्लिट गर्ने ढङ्गले हामी अगाडि बढेका छौँ, सक्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अहिलेसम्म 50% मात्र सकिएको छ। त्यस्तै 2068 सालमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी सुरु भएको बुटवल बेलहिया 6 लेन सडक पनि अलपत्र अवस्थामा छ। भारतीय नाकाबन्दी, भूकम्पका कारण निर्माणमा ढिलाइ भएको आयोजनाहरूको भनाइ छ।
समग्र प्रोजेक्टकै निर्माण कार्यमा थोरै बढी टाइम लाग्नु भनेको ढिलो जुन जनताबाट आइरहेको छ, यो हुनुको कारण भनेको हामीले बिजुलीको अथवा एनइएको जति पनि पोलहरू छन् त्यो हामी आफैले चाहिँ रिलोकेसन गर्नुपर्ने, खानेपानीको चाहिँ कार्य हामी आफैले चाहिँ सम्पन्न गर्नुपर्ने, जति पनि घरहरू छन् ती घरहरूले चाहिँ अब घरहरू राइट अफ वेमा परेका घरहरू हटाउनलाई चाहिँ अलिक टाइम लाग्ने, समग्र प्रोजेक्टको काम चाहिँ अलिकति चाहिँ ल्याप हुन गएको छ।
विभिन्न कारण देखाउँदै काम नगर्ने ठेकेदार कम्पनीलाई कारबाही गरी समयमै राष्ट्रिय गौरवका आयोजना निर्माण गर्ने सरोकारवालाले प्रदेश सरकारलाई ध्यानाकर्षण गराएका छन्। बिजनेस प्लस टेलिभिजनका लागि रूपन्देहीबाट विमल पुरीको रिपोर्ट।